रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै तयारीहरू भएका थिए क्या, त्यसले जोगियो भनेर अहिलेका वर्तमान गृहमन्त्रीले पनि हाउसमै पहिला तयारीहरू गरिदिएर जानुभएको रहेछ र क्षति कम भयो भनेर उहाँले नै बोल्नु भएको छ अरू गृहमन्त्री हुनासाथ।
रवि लामिछाने र सहकारीको सम्बन्ध नै छैन भनिसकेपछि फेरि रवि लामिछानेलाई जबरजस्ती सहकारीसँग जोड्ने प्रयासहरू, सहकारी ठगीका कुराहरू हुँदाहुँदा सङ्गठित अपराधसँग पनि जोडेर त्यस्ता चर्चाहरू मिडियामा आइराखेका छन्।
प्रधानमन्त्रीजी उहाँ एकदम सामान्य एकदमै माइनर घटनाहरू होइन, चाहिँ एउटा कन्सुलरको चाहिँ झन्डोत्तोलन गरेर बस्नु भएको छ अमेरिकामा।
हो, त्यस कुरामा चाहिँ अलिकति
1% पनि रकममा चाहिँ रवि लामिछानेको संलग्नता देखिँदैन, उहाँको जिम्मेवारी बोध उहाँले त्यो गर्नुपर्ने देखिँदैन समग्र सहकारीको अवस्था हेऱ्यो भने। तर त्यसैमा किन यति धेरै राज्य केन्द्रित भएको होला, किन दसौँ लाख बचतकर्ताको रकम कसरी चाँडो फिर्ता गर्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित नगरेको होला?
दुई दिनको पानीले दुई तिहाई सरकारको हैसियत, औकात, औचित्य सबै देखाइदिएको छ।
प्रहरीको हातमा प्रतिवेदन पुगेको पनि थिएन। त्यो दिनदेखि नै लगातार अत्यन्त सुनियोजित ढङ्गले यो हल्ला फैल्याइयो। हामीले त किन फैल्याउँथ्यौँ र अब छवि समात्यो, अब रवि समात्न पुलिस आयो भने जस्तो अत्यन्त यो सुनियोजित ढङ्गले आतङ्कित बनाउने प्रयास चाहिँ गरिएको हो।
अहिलेको जुन दुखद घटनाहरू घटेका छन् यसमा राज्य चाहिँ असंवेदनशील, अकर्मण्य, अक्षम र असफल भयो भन्ने निष्कर्ष चाहिँ हाम्रो सामूहिक छलफलबाट भयो। र पहिला रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै तयारीहरू भएका थिए क्या, त्यसले जोगियो भनेर अहिलेका वर्तमान गृहमन्त्रीले पनि हाउसमै पहिला तयारीहरू गरिदिएर जानुभएको रहेछ र क्षति कम भयो भनेर उहाँले नै बोल्नु भएको छ अरू गृहमन्त्री हुनासाथ। तर त्यो आफू आइसकेपछि अहिलेको जस्तो यो
पहिलाको तयारीलाई पनि निरन्तरता दिन सकेन भन्नु
निरन्तरता सकेन भन्ने चाहिँ देखियो होइन। र अघि सायद प्रवक्ताजीले पनि भनिसक्नुभयो होला, हाम्रो विज्ञप्तिमा पनि त्यो भाषा परेको छ, दुई दिनको पानीले दुई तिहाई सरकारको हैसियत, औकात, औचित्य सबै देखाइदिएको छ। त्यसैले यो चाहिँ तर हामी सरकारलाई आलोचना गरेर पन्छिने होइन। अहिले दुखद घडी छ। हाम्रो ऱ्याटका सदस्यहरू होइन, ऱ्यापिड एक्सन टिमका साथीहरू बेसरी लाग्नु भएको छ। अघि नौबिसेको ओह्रालोमा चाहिँ हाम्रा साथीहरू गएर नघचघच्याएसम्म प्रशासन पनि चाहिँ सुस्त भएको कुरा उपसभापतिजीले पनि रिपोर्टिङ गर्नुभयो आज होइन। त्यसैले यो असाध्यै के अब प्रधानमन्त्रीजी उहाँ एकदम सामान्य एकदमै माइनर घटनाहरू होइन, चाहिँ एउटा कन्सुलरको चाहिँ झन्डोत्तोलन गरेर बस्नु भएको छ अमेरिकामा होइन।
हो, त्यस कुरामा चाहिँ अलिकति
इजरायलको, भारतको, चिनका नेताहरू चाहिँ सब 2 दिन 3 दिनमा फर्किन्छ।
सब फर्किसके
युक्रेनको त्यत्रो युद्ध चलिरहेछ, हाम्रो प्रधानमन्त्री डुलेर बसिराख्नु भएको छ होइन। त्यसैले यो कहिलेकाहीँ मोरल उहाँ आएर आफै पौडी खेलेर उद्धार गर्ने होइन होइन, तर टप लिडरसिप यहाँ नहुँदाखेरि चाहिँ भ्याकुम हुँदो रहेछ भन्ने कुरा हामीले देखिराखेकै छौँ। मलाई 72को भूकम्पको याद आयो कि त्यति बेला म योजना आयोगको सदस्य थिएँ। सुशील कोइराला विदेशमा हुनुहुन्थ्यो, इन्डोनेसियामा हुनुहुन्थ्यो, यहाँ भूकम्प गइहाल्यो वैशाख 12 को नि, तपाईँहरूलाई थाहा छ। तुरुन्तै उहाँ भोलिपल्टै होइन अर्को फ्लाइट लिएर आउनुभयो। तर त्यति बेलासम्म त्यो पहिलो 24 घन्टामा सारा संयन्त्र परिचालित भइसकेको थियो। 11:56 भूकम्प गयो, 12:30 गृह मन्त्रालयको त्यो आपतकालीन उसमा मिटिङ बसिसकेको थियो क्या मुख्य सचिवको।
बसिसके।
त्यसैले त्यो खालको तयारी त्यो अब हामीले
अहिलेका प्रधानमन्त्री पनि चुकेका हुन् भनेपछि यसमा चाहिँ सामाजिक सञ्जालमा मात्रै अपडेट रहने, एक्सनमा चाहिँ उहाँ पनि अपडेट नरहने हो खास गरी।
त्यो त देखियो। उहाँको चाहिँ अब एकदम हल्का फुल्का कार्यक्रमहरूमा चाहिँ होइन बसेर आउनु भएको छ। उहाँले गरेका अलिक गम्भीर प्रकृतिका अन्तर्क्रियाहरूमा पनि जुन राष्ट्रको चाहिँ गरिमा राख्नुपर्ने हो त्यो नराख्नु भएको टिप्पणी व्यापक भइरहेकै छ होइन। तर एकदमै माइनर झिना मसिना कार्यक्रममा अल्झिने कि होइन भ्रमण छोट्याएर हामी फर्केर आयौँ, चिन 9 दिने भ्रमणमा गयो होइन हाम्रो राजसभाको 14 सदस्यीय टिम,
होइन, तपाईँको त सभापति नै पक्राउ पर्ने भनेपछि फर्किनु भयो, त्यो बेग्लै कुरा।
त्यो पनि तर परेको बेलामा त आउँदो रहेछौँ नि त होइन। हामी त सरकारको जिम्मेवारी थिएन।
तर सभापति भन्दा पनि देश यस्तो विपदमा परेको बेला पनि प्रधानमन्त्रीज्यूले सम्झिनु भएन त फर्किनु भएन भन्ने चाहिँ
त्यो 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 एकदमै जगजाहेर छ। त्यो टिप्पणी जुन समाजमा भइराखेको छ त्यसप्रति उहाँ संवेदनशील हुनुहुन्छ। तर कार्यवाहक प्रधानमन्त्री, अहिलेका गृहमन्त्री, अहिलेको संयन्त्र त्यो चलाउन नसक्नु चाहिँ देखिसक्यो। र मलाई लाग्छ सत्तारूढ पार्टीहरूले नै आलोचना गरिसकेका छन् होइन। सत्तारूढ पार्टीहरूले नै यो भएन भनेर हिजो डाक्टर शेखर कोइरालाको टिप्पणी पनि मैले सुनेको थिएँ होइन। त्यसैले यो
यसमा चाहिँ खास गरी कहाँनिर चुक्छ सरकार, अथवा मान्छेको भिजन नभएर चुक्छ, अथवा सरकारको रणनीति नभएर चुक्छ, अथवा चाहिँ क्याबिनेट नै त्यस्तै खालको बनेर चुक्छ?
नेतृत्व यो सबै it boils down to leadership, नेतृत्व नै हुँदो रहेछ क्या। संयन्त्र त आजको भोलि बढाउन सकिँदैन होइन। सेनाको, प्रहरीको, हाम्रो चाहिँ विपदमा लाग्ने साथीहरूको साधन स्रोत, बजेट त्यो हिजो जे थियो आज पनि त्यही हो। तर त्यसलाई परिचालन गर्ने भएको साधन स्रोतलाई पनि मोबिलाइज गर्न चाहिँ त्यो लिडरसिप चाहियो नि। अगाडि आएर the buck stops with me, म ड्राइभ गर्छु भनेर अगाडि नआएसम्म चाहिँ यो अगाडि बढ्दो रहन्छ। त्यही भएर मैले त्यो 72को भूकम्पको उदाहरण दिएको क्या। त्यति बेला होइन ड्राइभ गरेर ब्युरोक्रेसीले पनि, राजनीतिक वृत्तले पनि, स्वयं प्रधानमन्त्री पनि फर्केर आएर ड्राइभ गर्नुभएको थियो।
मैले एउटा सानो कुरा जोडिहालेँ, तपाईँ योजना आयोगको सदस्यसम्म भएर बसिसक्नु भएको एउटा आफूसँग उपाध्यक्ष भएर बसिसकेको मान्छे, एउटा अनुभव पनि छ तपाईँसँग।
उपाध्यक्ष,
हिजोदेखि एउटा कुराले चाहिँ निकै टिप्पणी पाइराखेको छ, निकै चर्चा पाइराखेको छ। त्यो कुरा भनेको चाहिँ तपाईँको यस्तो विपद हुँदाखेरि पनि सरकारका धेरै हेलिकप्टरहरू हुन्छन्, धेरै संयन्त्रहरू हुन्छन्, तर परिचालन गरिँदैन। त्यसको लागि एउटा कार्यदिशा बनाउने, अर्को गर्ने, मिटिङ गर्ने, दुनियाँ दिवाना गर्ने, तर मान्छेलाई ठ्याक्कै पर्दाखेरि चाहिँ परिचालन किन गरिँदैन भनेर चाहिँ धेरै यो एउटा हामी जनताको मासबाट प्रश्न उठिरहेको, यो चाहिँ किन अड्किन्छ?
त्यो एकदमै जायज हो, एकदमै जायज हो। अघि मैले भूकम्पको उदाहरण दिएको, त्यो त बरु अनुमान योग्य थिएन नि, यो समयमा भूकम्प आउँछ भन्ने थिएन नि, होइन?
थिएन,
यो त हप्तौँदेखि पूर्वानुमान भएको विषय हो नि। पूर्वानुमान भएको सार्वजनिक रूपमा होइन, सबै वेदर फोरकास्टहरू, बे अफ बङ्गालमा के भइरहेछ, इन्डियन ओसनमा के भइरहेछ, सबै आकलन थियो क्या।
सार्वजनिक रूपमा भएको।
पूर्वानुमान हुँदा पनि तयारी गर्न नसकेको। त्यसैले यो मेन लिडरसिपको चाहिँ खड्को यहाँनिर भयो। त्यसले अघि मैले भने त्यो चारवटा अ क्या, असंवेदनशील पनि देखियो, अक्षम पनि देखियो होइन, र असफल पनि देखियो, र अकर्मण्य पनि देखियो। यो चारवटा अ चाहिँ अहिले देखियो। त्यसैले यो लिडरसिपको भ्याकुमले गर्दाखेरि चाहिँ यो हदसम्मको क्षति भएको जस्तो हाम्रो आकलन छ। र हामीले केसँग कन्ट्रास्ट गऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय सम्हाल्दाखेरि गरिएको तयारीसँग चाहिँ होइन, हामीले त्यसलाई कन्ट्रास्ट गरेर हेऱ्यौँ। अब यहाँ गर्न सकिने कामहरू धेरै थिए, त्यसबारे अघि आइसकेको छ। ल साथीहरू, अब धेरै डिटेलमा नजाउँ है त।
अब हस् हस्, धन्यवाद।
हस्।
गोर्खा मिडिया मा गइसकेको रकमहरूको बारे केही जिम्मेवारीहरू हुनसक्छ, किनभने उहाँ त्यहाँको सञ्चालक पनि हुनुहुन्थ्यो भन्ने अर्थमा समितिले एउटा रेकमेन्डेसन पनि लेख्यो, सुझाव पनि लेख्यो र त्यसमा पार्टी सभापति म तयार पनि छु भनेर भन्नुभएको छ। अहिले पछिल्लो समय हामीलाई लागेको चिन्ता चाहिँ के भयो भने अब यो समितिले 40 वटा भन्दा बढी सहकारीलाई प्रत्यक्ष रूपमा हेऱ्यो र त्यसमार्फत झन्डै 87 अरब रुपियाँ अपचलनको कुरामा हामीले स्पष्ट रूपमा एउटा चित्र देखायौँ। तर 87 अरब रुपियाँ मात्रै होइन, यो समितिले सबै सहकारी हेरेको पनि होइन, सायद त्योभन्दा बढी सहकारीहरूमा समस्या छन् र हामीले मूल रूपमा हेऱ्यो भने 200 देखि 300 अरब रुपियाँ अपचलन भएको हुनसक्छ भन्ने मलाई अनुमान, मेरो अनुमान, व्यक्तिगत अनुमान त्यो छ। त्यो अपचलनको मुद्दा र मूलत सहकारीको बचतकर्ताको रकम कसरी फिर्ता गर्न सकिन्छ भन्ने मुद्दाबाट सरकार अलि विमुख भएको जस्तो देखिन थाल्यो र यसले मूलत राजनैतिक ढङ्गले मात्रै यो समितिको रिपोर्टलाई हेरेर एउटा व्यक्ति केन्द्रित ढङ्गले पछिल्लो समय परिचालित हुन खोजेको जस्तो देखिन्छ। किनभने जहाँ सहकारीको रवि लामिछाने र सहकारीको सम्बन्ध नै छैन भनिसकेपछि फेरि रवि लामिछानेलाई जबरजस्ती सहकारीसँग जोड्ने प्रयासहरू, सहकारी ठगीका कुराहरू हुँदाहुँदा सङ्गठित अपराधसँग पनि जोडेर त्यस्ता चर्चाहरू मिडियामा आइराखेका छन्। र अहिलेसम्म यो बुझ्नुपर्ने कुरा के छ भने अहिलेको मूल मुद्दा भनेको जुन सहकारीको बचतकर्ताको रकम फिर्ता गर्नेसँग सम्बन्धित हुनुहुन्थ्यो, यसलाई जबरजस्ती एउटा राजनीतिक प्रतिशोधका रूपमा रवि लामिछानेलाई फसाउने नापमा सङ्गठित अपराधसम्म लान खोज्दाखेरि यसले भोलि के गर्छ भने बचतकर्ताले एक रुपियाँ पनि नपाउने स्थिति हुन्छ। अहिलेसम्म जति प्रहरीले सहकारीसँग सम्बन्धित मुद्दा लगेको छ त्यो सामान्यतया सहकारी ठगीको मुद्दाहरू लगेको छ, किनभने त्यो जहिले पनि मिलापत्र हुनसक्छ अदालतमा, तर सङ्गठित अपराधमा लग्यो भने त्यो मुद्दा मिलापत्रै हुन सकिँदैन। त्यो अत्यन्त तर जहाँ अब रवि समितिको संसदीय समितिले रवि लामिछाने र सहकारीको सम्बन्ध छैन भनेको छ, तर फेरि जबरजस्ती आज पनि फेरि सहकारी ठगीमै जबरजस्ती रवि लामिछानेलाई जोड्ने प्रयास छ। त्यो अत्यन्त त्यो चाहिँ पूर्ण रूपमा राजनीतिक दृष्टिकोणले मात्रै हेरिएको प्रतिशोध को रूपमा हेरिएको विषय हो जस्तो लागेको छ। अब मूलत गोर्खा मिडियामा गइसकेको पैसाको विषयमा थप छानबिन होस्, अनुसन्धान होस्, पार्टी सभापतिले भन्नु नै भएको छ। त्यसमा केही कैफियत भयो भने त्यहाँ जिम्मेवारी लिनुपर्छ भनेर समितिले बोलेको छ। त्यसमा पार्टी सभापतिले म जिम्मेवारी लिन तयार छु पनि भन्नुभएको छ। अब 87 अरबमा 65 करोड मात्रै, 65 करोडको इस्यु हो, त्यसमा पनि अझै रवि लामिछाने नै त्यहाँ संलग्न भएको अवस्थामा पूर्ण 65 करोड पनि होइन, 1% पनि रकममा चाहिँ रवि लामिछानेको संलग्नता देखिँदैन।
उहाँको जिम्मेवारी बोध उहाँले त्यो गर्नुपर्ने देखिँदैन समग्र सहकारीको अवस्था हेऱ्यो भने। तर त्यसैमा किन यति धेरै राज्य केन्द्रित भएको होला? किन दसौँ लाख बचतकर्ताको रकम कसरी चाँडो फिर्ता गर्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित नगरेको होला? आजको मुद्दा भनेको त्यता अलिकति सरकारले त्यता ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
एक हिसाबले राज्यसँग जोडिएको व्यक्ति पनि हो रवि लामिछाने, त्यो प्रश्न उठ्नु स्वाभाविक पनि होला सायद। र अर्को कुरा जस्तो जुन दिन पक्राउको हल्ला आयो त्यो गलत थियो भन्ने एक हिसाबले आज तपाईँको केन्द्रीय समितिको बैठकपछि पनि यो खालको निर्णय आएछ। गलत थियो भने किन पक्राउ पर्ने हल्ला बाहिर आयो र अब फेरि छवि राज जोशी पक्राउ हुने बित्तिकै रवि किन तर्सिनु भयो? यो प्रश्न चाहिँ तपाईँहरूमाथि तेर्सियो नि,
यस्तो छ, हामीले त अब स्वाभाविक रूपमा यो हामीले बाहिर ल्याएको होइन। हाम्रो बुझाइ चाहिँ यो सुरुदेखि नै जुन दिन प्रतिवेदन आयो त्यो दिनदेखि नै मिडिया ट्रायल सुरु भयो। तपाईँहरूले मिडियाका हेडलाइन हेर्नुभयो भने त्यही दिन र त्यसको भोलिपल्ट र पर्सिपल्टको मिडिया हेडलाइनहरू हेर्नुभयो भने रविलाई कहिले समातिन्छ, रविलाई कुन मुद्दामा समातिन्छ भनेर प्रतिवेदन सार्वजनिक भयो। त्यति बेलासम्म मन्त्री परिषदले निर्णय गरेको पनि थिएन, प्रहरीको हातमा प्रतिवेदन पुगेको पनि थिएन। त्यो दिनदेखि नै लगातार अत्यन्त सुनियोजित ढङ्गले यो हल्ला फैलाइयो। हामीले त किन फैल्याउँथ्यौँ र अब छवि समात्यो, अब रवि समात्न पुलिस आयो भने जस्तो अत्यन्त यो सुनियोजित ढङ्गले आतङ्कित बनाउने प्रयास चाहिँ गरिएको हो।
त्यो केही थिएन।
आज
यदि जस्तो कानुनगत रूपमा फेरि तपाईँलाई पनि यो प्रश्न, किनकि तपाईँले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको छ जुन प्रतिवेदनमा रवि लामिछाने सहितलाई कारवाही होस् भन्ने खालको प्रतिवेदन, कतिपयले यसमा चाहिँ चित्त नबुझे यो समितिमा जाने त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ जानुभएको थियो, नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो, किन लेख्नु भएन भन्ने प्रश्न तपाईँलाई छ भने अर्को चाहिँ के छ भने अब यदि रवि लामिछानेलाई पक्राउ गर्ने तौरबाट प्रहरी आयो, सबै कुरा प्रक्रिया पुरा गरेर आयो भने तपाईँहरूले रवि लामिछानेलाई पक्राउ गर्ने त्यो अनुमति दिनुहुन्छ? किनकि पार्टीले छेक्यो भन्ने हल्ला छ।
छैन, होइन।
दुईवटा जवाब।
यसमा अस्ति फेरि मैले भने पार्टी सभापति आफैले बोलेको कुरा हो, मैले पनि बोल्न उहाँसँग सम्बन्धित कुरामा मैले बोलिराख्नु पनि जरुरी विषय होइन। उहाँले के भन्नु भइसकेको छ र हामी समग्र पार्टी त्यो कुरामा अडिकेमा छौँ भने सहकारीसँग सम्बन्धित कुरामा रवि लामिछानेको संलग्नता छैन, यो समितिले नै भनेको कुरा हो। गोर्खा मिडियासँग सम्बन्धित विषयमा जिम्मेवारी लिनुपर्छ भनेपछि उहाँलाई हुनपर्ने छानबिन अनुसन्धान प्रहरीले गर्ने आजको अनुसन्धान त गोर्खा मिडियासँग सम्बन्धित हो नि। हामीले अहिले भनिराखेको छ यो जबरजस्ती किन सहकारीसँग जोडिएको भनिसक्यो त, प्रतिवेदनले छैन भनिसक्यो, प्रहरीले यसभन्दा अगाडि गरेका छानबिनले पनि होइन भनिसक्यो, त्यसमाथि संसदीय छानबिन समितिले होइन भनिसकेपछि जबरजस्ती यो सहकारीमा जोडिने प्रयास चाहिँ राजनीतिक रूपमा प्रतिशोधको भावनाले निर्देशित देखिन्छ भनेको। तर गोर्खा मिडियासँग सम्बन्धित विषयमा त अनुसन्धान होस् र त्यहाँ कैफियत भयो भने त्यसको जिम्मेवारी पूर्ण रूपमा कुन कानुन अन्तर्गत कसरी लिनपर्छ त्यसमा त हाम्रो पार्टी सभापति तयार हुनुहुन्छ, हामी पार्टी पनि तयार छौँ। पार्टी सभापतिले भन्नुभएको छ म कहाँ बयान दिन आउनुपर्छ, म बयान दिन आउन तयार छु भनेर भनिसकेको विषयलाई हामीलाई यति धेरै राजनीतिक रूपमा हेर्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
ओके, त्यो पक्राउ पुर्जीको विषयमा
पक्राउ पुर्जीको विषय के हो भने अब यो त अदालतले भोलि प्रहरीले अनुसन्धान गरेर पक्राउ गर्नुपर्ने विषय हो कि होइन भनेर त्यहाँ निरूपण होला। त्यति बेला कसरी सरकारले अगाडि बढाउन खोज्छ, मैले भने जबरजस्ती सहकारीमा जोड्ने प्रयास भयो भने एक ढङ्गले हेर्नुपर्छ, होइन गोर्खा मिडियालाई समग्र रूपमा अनुसन्धान गरेर जुन समितिको निर्देशन छ त्यो त गोर्खा मिडियासँग सम्बन्धित विषय हो नि त, सहकारीसँग सम्बन्धित विषय होइन नि त। गोर्खा मिडियासँग सम्बन्धित विषयलाई अनुसन्धान गरेर बयान गर्नुपर्ने हो कि अन्य कारवाही गर्नुपर्ने हो भोलि त त्यो त सरकारले भन्ला, त्यति बेला चाहिँ हामी सहज रूपमा स्वीकार्न तयार छौँ।
तपाईँलाई मैले एउटा प्रश्न सोधेको थिएँ, त्यसको जवाफ अलिक पाइनँ। जस्तो जुन रूपमा तपाईँ त्यो समितिभित्र हुनुहुन्थ्यो, त्यो समितिको सभापति सूर्य थापाले अहिले पनि सहकारीसँगै जोडेर बोलिरहनु भएको छ, यसमा तपाईँहरूले आफ्नो खालको अभिव्यक्ति पनि दिइरहनु भएको छ। तर यहाँ जस्तो यो समितिभित्र रवि लामिछानेलाई कारबाहीको विषय जुन माग गरिएको थियो या कारबाही गरियोस् भनेर त्यहाँ सिफारिस गरिएको थियो, त्यसमा तपाईँले नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो नि, किन लेख्न सक्नु भएन भनेर तपाईँकै पार्टीका कार्यकर्ताहरूले पनि तपाईँलाई प्रश्न गरिरहेछन्।
यसो छ, समग्र रूपमा तपाईँले याद गर्नुभयो भने मूल ध्येय हामीले कारवाही भनेको एउटा जुन सहकारीसँग सम्बन्धित विषयबाट उठान भएको समिति भएर त्यसमा कारबाहीको कसैले पनि सिफारिस गरेको छैन। त्यसमा मान्य जो सभापति हुनुहुन्थ्यो सूर्य थापाजीले पनि धेरै अन्तर्वार्तामा स्पष्ट रूपमा रवि लामिछाने र सहकारीको प्रत्यक्ष सम्बन्ध छैन भनेर बोलेकै मैले आफैले पनि सुनेको छु। मलाई लाग्दैन कि उहाँले यसरी जोडेर बोलिराख्नु भएको छ भन्ने मलाई लाग्दैन, किनभने त्यो जुन डकुमेन्ट छ त्यसमा हामी सबैले हस्ताक्षर गरेको। हामीले कहाँ भनेको, यो समितिले कहाँ भनेको भने गोर्खा मिडियाको सम्बन्धमा जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी त फेरि सभापतिले मैले आफै लिन्छु भनिसकेको विषयमा मैले बोल्नु पनि पर्दैन होला, किन सभापतिज्यूले नै अस्ति भर्खर फेसबुक लाइभमा यो गोर्खा मिडियासँग सम्बन्धित विषयमा म जिम्मेवारी लिन तयार छु, समितिले भनेको विषय पनि त्यो हो, त्यसमा मेरो पनि सहमति छ भनिसक्नु भएको छ। त्यसमा समग्रमा सभापतिज्यू लगायत हामी सबैको सहमति छ।
मतलब त्यो गल्ती स्वीकार्नु भएको हो कि सभापतिज्यूले, या होइन यो जे आएको छ त्यो निर्णयलाई चाहिँ भोलि स्वीकार्छु भन्न खोज्नु भएको हो?
त्यो निर्णय जे छ त्यो फेयर रूपमा आउँदाखेरि स्वीकार्छु भन्नुभएको, हामीले पनि स्वीकारेको। मैले हस्ताक्षर गर्दै गर्दाखेरि मैले त पार्टी सभापति पार्टी नेतृत्वसँग सल्लाह गरेर नै हस्ताक्षर गरेको हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा हामी समग्र रूपमा जुन अक्षर जुन स्पिरिट छ त्यो हाम्रो समितिको जुन निष्कर्ष छ, त्यसको जुन सुझाव छ त्यसमा हाम्रो सहमति हो। तर के चाहिँ होइन भने रवि लामिछाने र सहकारीलाई पटक पटक जोड्ने, आजका दिनसम्म पनि जोडिने जुन प्रयास छ त्यसमा चाहिँ सहकारी हाम्रो सहमति होइन। सहमति के भने गोर्खा मिडियामा आएको आइसकेपछि त्यहाँ तपाईँले समितिको प्रतिवेदनको भाषा हेर्नुभयो भने पनि सहकारीबाट रवि लामिछानेको नाममा पैसा गएको छैन, उहाँको खातामा पैसा गएको छैन, उहाँले लग्नु भएको छैन भनेर स्पष्ट लेखेको छ। हालाकि गोर्खा मिडियामा पैसा गएको छ र त्यसबाट सिर्जना हुन सक्ने कुनै दायित्व छन् भने त्यो दायित्व बोक्न म तयार छु भन्नुभएको छ। त्यो दायित्व के हो भनेर त कानुनी रूपमा आउनु पर्यो नि त। त्यो भने कुन कानुन अन्तर्गत हेर्ने हो? त्यो त राज्यले के त्यो समितिले, हाम्रो समितिले त्यो कुरा हामीले गोर्खा मिडियामा गइसकेपछिको पैसाको अवस्थालाई हामीले कानुनी रूपमा हेरेन। त्यही भएर हामीले त्यसलाई सरकारलाई के भन्यो भने तिमीहरू हेर है, यहाँ पैसा आएको त देखियो, तर त्यसबाट केही कानुनी दायित्व सृजना हुन्छ भने त्यसको जिम्मेवारी रवि लामिछाने लिनुहुन्छ, लिन्छु भनिसक्नु भएको विषय हो।
हस्।
फ्रेम मिलाउँदा चाहिँ तपाईँले।